नमस्कार। आज फेरि म तपाईहरुको माझ एउटा कथा, जुन कथा तपाईले सुन्नुभएको थियो, सुन्नुभएको पनि छ होला, तर त्यो कथाको दोस्रो र तेस्रो एपिसोड अंश चाहिँ म तपाईहरुको लागि सेयर गर्दैछु। खरायो र कछुवाको दौड त हामीले धेरै पटक सुनिसकेका छौँ, जुन त्यस कथामा खरायो आफ्नो घमण्डले गर्दा केही बेर आराम गर्छु भनेर ऊ त्यहाँबाट आराम गर्दै गर्दा कछुवाले दौड जित्छ। त्यसमा त्यो कथाले हामीलाई स्लो एन्ड स्टेडी भनेको निरन्तर लागिरह्यो भने, ढिलो भए पनि निरन्तरता दियो भने हामी सफल हुन्छौँ भन्ने खालको सन्देश दिन्छ भने त्यस कथापछि त्यो कथा अझै सिद्धिएको छैन, त्यस कथापछि के भयो होला त भन्ने बारेमा जुन तपाईँले सुन्नुभएको नि होला, त्यही पनि म यसको दोस्रो र तेस्रो एपिसोड, दोस्रो र तेस्रो भाग चाहिँ लिएर आएको छु। जब खरायो हार्यो, खरायोलाई आफूलाई लज्जित पनि भयो र उसका साथीहरूले जो जस थिए रेसमा दौडमा हेर्ने होइन, हेर्न बस्ने अरू जनावरहरूलाई खरायोलाई खिसी गरे, यति छिटो हिँड्ने, यति छिटो दौडने खरायोले कछुवासँग हार्नु पर्यो भनिसकेपछि खरायोलाई पनि मनमा नै उसलाई आफूलाई आत्मग्लानि भयो र फेरि उसले अर्को दिन कछुवालाई फेरि दौडको लागि चुनौती दियो। अब चुनौती दिइसकेपछि त के हुन्छ, कछुवाले पनि त भाग त लिनु पर्यो, चुनौतीलाई त सामना गर्नु पर्यो भनिसकेपछि अर्को दिन फेरि दौडको लागि टार्गेट राखिन्छ, एउटा चाहिँ गन्तव्य निश्चित गरिन्छ र दौड सुरु हुन्छ। त्यो दिन के हुन्छ, अघिल्लो दिनको जुन घटनाबाट खरायोले एउटा पाठ सिकेको छ, त्यस कारण ऊ दौडिन्छ। खरायोको दौड स्वभावैले छिटो हुन्छ र ऊ एकैछिनमा केही मिनटमै आफ्नो गन्तव्यमा पुग्छ र त्यो दिन चाहिँ खरायो चाहिँ ले जित्यो। खरायोले जितिसकेपछि कछुवालाई घरमा आयो, कछुवाले सोच्यो, होइन म त हार्नुहुन्न, पहिलो दिन म जितेको हो, दोस्रो दिन म किन हार्ने त, कसरी जित्न सक्छु त भनेर उसले त्यसको बारेमा योजना बनाउँछ। र अर्को दिन फेरि कछुवाले दौडको लागि होइन, कम्पिटिसनको लागि, प्रतिस्पर्धाको लागि खरायोलाई चुनौती दिन्छ। खरायोले सजिलै त्यो चुनौतीलाई स्वीकार गर्छ, किनकि खरायोलाई थाहा छ कछुवाभन्दा त ऊ आफू धेरै छिटो दौडिन्छ। अर्को दिन कछुवाले आफ्नो जुन गोल पोस्ट भनौँ न होइन, त्यो चाहिँ पुग्ने स्थान गन्तव्य चाहिँ खोलाभन्दा पारिपट्टिको एउटा सानो होइन क्षेत्रमा अथवा खोलाभन्दा पारिपट्टि एउटा त्यहाँ पोस्ट बनाउँछन् तिनीहरूले, गन्तव्यको लागि त्यहाँ पुग्ने एउटा उनको गन्तव्य निर्धारण गर्छन् र दौड सुरु हुन्छ। दौड सुरु हुँदाखेरि खरायो स्वभावले छिटो छिटो जान्छ र तर खरायो जब खोलाको छेउमा पुग्छ, खोलो तर्न सक्दैन र त्यो खोला कहाँबाट उसले जम्प गरेर खोला नाङ्ने, पानीमा त खरायो त नहिँड्ने होइन, पानीमा पौडिन त नसक्ने, उसले यता र उता भौतारिन्छ कि कुनै ठाउँ सजिलो छ कि, कहीँ ढुङ्गाहरू फड्के छ कि भनेर उसले त्यहाँनिर सोच्छ। त्यसै क्रममा कछुवा बिस्तारै बिस्तारै जान्छ। त्यति बेलासम्म खरायो खोला पार गर्न सकेको छैन। उसले नजिकै कतै ढुङ्गाको उफ्रेर ढुङ्गा कहीँ फड्के छ कि, ढुङ्गा छ कि, त्यहाँबाट उफ्रेर जान सकिन्छ कि भन्ने उसले योजना सोचिरहेको हुन्छ। ऊ पौडिन सक्दैन, सक्ने कुरा पनि भएन खरायो चाहिँ है। तर कछुवा चाहिँ बिस्तारै गयो, खोलाको नजिकै पुग्यो, खोलामा पुग्यो, खोलाबाट ऊ पौडेर अथवा कछुवा त खोलामै हिँड्ने भयो होइन, खोलामै बस्ने भयो, त्यस कारण ऊ सजिलै पार गर्छ। त्यस दिन फेरि कछुवाले जित्छ। त्यसपछिबाट उनीहरू बिचमा एक खालको के हुन्छ भने अघिल्लो कहिले खरायोले जित्ने, कहिले कछुवाले जित्ने, कहिले खरायो जित्ने, फेरि कहिले कछुवाले जित्ने भइसकेपछि तिनीहरूले एक आपसमा एउटा सल्लाह गर्छन्, महसुस पनि गर्छन् उनीहरूले कि जित हार भनेको परिस्थितिको, परिवेशको ले निर्धारण गर्ने रहेछ। कोही व्यक्ति सफल असफल हुने, कोही व्यक्ति सफल हुन्छ होइन, त्यही मेहनत गरेको व्यक्ति, उति नै परिश्रम गरेको व्यक्ति सफल हुन्छ, कोही व्यक्ति चाहिँ असफल हुन्छ। किन त भन्दाखेरि यो चाहिँ परिस्थिति पनि भर पर्दो रहेछ। आफ्नो गन्तव्य चुज गर्ने कुरामा, आफ्नो उद्देश्यलाई चयन गर्ने कुरामा पनि यसले निर्धारण एउटा प्रभाव पार्दो रहेछ भन्ने तिनीहरूले बुझ्छन्। र तिनीहरूले के बुझ्छन् भने हामी दौडेर प्रतिस्पर्धा गरेर होइन, हामी मिलेर अगाडि बढ्नुपर्छ। हामी कोही छिटो दौडिने कोही ढिलो दौडिने भन्दा पनि समय र परिस्थिति अनुसार हाम्रो जित हार हुँदो रहेछ भनेर बुझेर उनीहरूले त्यस दिनबाट के निर्णय गर्छन् भने, के सल्लाह गर्छन् भने, जमिनमा कहीँ टाढा जानु पर्यो भने खरायो बिस्तारै हिँड्ने भएर खरायोभन्दा माथि कछुवा चढ्छ र खरायोले बिस्तारै कछुवालाई लिएर जान्छ भने जब पानी आउँछ अथवा जब परिस्थिति कछुवा अनुकूल परिस्थिति हुन्छ, त्यति बेला फेरि कछुवाले खरायोलाई बोकेर लिएर हिँड्छ। यस कारणले जित र हार भनेको कुरा कुनै व्यक्तिमा हुने विशेष गुणले निर्धारण गर्छन् होला, होइन? त्यसमा पनि एउटा व्यक्तिको उसको क्षमता, उसको गुणले पनि प्रभाव पार्ला र त्योभन्दा ठुलो प्रभाव चाहिँ वातावरणले, परिस्थितिले, सन्दर्भले पनि पार्छ भन्ने खालको सन्देश हामी यहाँबाट सिक्न सक्छौँ। हस्, धन्यवाद।